जबरजस्ती करणीको आरोप लागेपछि सभामुखको पद त्याग गरेर बसेका कृष्ण बहादुर महरामाथिको कारवाही के हुन्छ भन्ने चासो सबैमा थियो। सुरुमा जबरजस्ती करणी नै गरेको आरोप लगाउने महिलाले बीचमा बोली फेरिन्। अन्ततः घटनाको छैठौं दिन जबरजस्ती करणी प्रयास गरेको भन्दै लिखित जाहेरी प्रहरीमा दिएपछि महरामाथि थप अनुसन्धान अगाडि बढाउने बाटो खुलेको थियो। प्रहरीले घटना लगत्तै कारवाही अघि नबढाए पनि अन्ततः अदालतको पक्राउ गर्ने अनुमतिसँगै दशैंको अष्टमीको दिन निवर्तमान सभामुख हिरासतमा पुगेका छन्।
आइतबार आम नागरिक दशैंको रौनकमा थिए, तर यता प्रहरी र सञ्चारकर्मीलाई भने एउटा गम्भीर आरोप लागेका निवर्तमान सभामुख पक्राउको प्रतीक्षा थियो। जबरजस्ती करणीको आरोप लागे पनि पीडितले 6 दिनपछि मात्रै महरा विरुद्ध किटानी जाहेरी दिएपछि प्रहरीले पक्राउको प्रक्रिया अगाडि बढाएको थियो। शुक्रबार राति जाहेरी परे पनि प्रहरीले पक्राउका लागि आइतबार मात्रै जिल्ला अदालतसँग अनुमति माग गर्यो। सबैतिर दशैंको माहौल भए पनि जिल्ला प्रहरी भने निवर्तमान सभामुख कृष्णबहादुर महरालाई पक्राउको अनुमति लिन दिउँसो जिल्ला अदालत काठमाडौँ पुग्यो। अदालतले प्रहरीको सबै मिसिल हेरेर 2:45 बजे पक्राउको अनुमति दियो।
प्रहरीकोबाट चाहिँ कृष्ण महरालाई चाहिँ जबरजस्ती करणी उद्योग मुद्दामा चाहिँ जाहेरी परेछ, दर्ता गरेर यहाँ चाहिँ ल्याए होइन। यहाँ चाहिँ उसलाई चाहिँ मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 को दफा 9 को उपदफा 3 मा चाहिँ पक्राउ पुर्जी गर्न चाहिँ अनुमति दिएको छ।
अदालतबाट पक्राउ अनुमति पाएको जानकारी उपसभामुखलाई गराएपछि उनले पनि तत्कालै सहमति दिइन्। आरोप लागेको भोलिपल्टै सभामुख पदबाट राजीनामा दिए पनि उनले सरकारी निवास र सांसद पद भने छाडेका थिएनन्। प्रहरीको एक टोली पक्राउ गर्नु अघि नै सभामुख निवास गएर बसिसकेको थियो। अपराध महाशाखाका केही प्रहरीले निवासभित्रै गएर महरालाई अनौपचारिक नियन्त्रणमा राखिसकेको थियो। साँझ करिब 6 बजे महराको पक्राउ अनुमति लिएर महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर, अपराध महाशाखा र कमल पोखरीको प्रहरी टोली सभामुखको सरकारी निवास पुग्यो। बाहिर प्रहरीकै एउटा टोली कडा सुरक्षाका लागि तैनात गरियो। पक्राउ टोली पुगेपछि महराले केही बेर कानुनी परामर्श गरे। भित्र पक्राउ टोली प्रहरीकै निजी नम्बर प्लेटको स्कोर्पियो लिएर गए पनि महराले आफ्नै गाडीमा जाने चाहना राखेपछि उनको पुरानै चालकले निजी रातो कारमा राखेर निवर्तमान सभामुखलाई हिरासतमा राख्न लिएर निस्कियो। प्रहरीले पक्राउ गर्नु पहिले उनलाई राख्ने सम्भाव्य हिरासतको बारेमा छलफल गरेपछि अन्ततः जबरजस्ती करणी जस्तो जघन्य अपराधको आरोप लागेका कृष्णबहादुर महरालाई सिंहदरबार स्थित वृत्तमा थुनिएको छ। अदालत र सरकारी वकिलको कार्यालय बन्द भएका कारण दशैंसहित अबका केही दिन प्रहरी हिरासतमै बित्नेछ निवर्तमान सभामुख कृष्णबहादुर महराका दिन। जबरजस्ती करणी जस्तो सङ्गीन आरोपमा नेपालका निवर्तमान सभामुख पक्राउ परेको इतिहासमा पहिलो पटक हो। उनीमाथि लागेको यो सङ्गीन आरोप सही वा गलत के थियो, उनी हिरासत पुगे सँगसँगै यसको अन्तिम छिनोफानो अब अदालतले मात्रै गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र पशुपति बुढाथोकीका साथमा दीपक आचार्य र रमेश धमला, काठमाडौँ।